साउनको 2 गतेको मौज्दात हेर्दा वीरगञ्ज स्थित साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाममा नियमितको 100 मेट्रिक टन र बफरको 1636 मेट्रिक टन गरी 1736 मेट्रिक टन अर्थात् 34,720 बोरा युरिया मल मौज्दात देखिन्छ। त्यस्तै नियमितको 792 मेट्रिक टन र बफरको 512 मेट्रिक टन गरी 1304 मेट्रिक टन अर्थात् 26,080 बोरा डिएपी मल मौज्दात छ। त्यस्तै वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा 7,360 मेट्रिक टन अर्थात् 1,47,200 बोरा युरिया मल मौज्दात बसेको छ भने 6,796 मेट्रिक टन अर्थात् 1,35,920 बोरा डिएपी मल मौज्दात छ। किसानका लागि अनुदानमा बिक्री गर्ने रासायनिक मल सरकारले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ मार्फत खरिद गरी विभिन्न जिल्लामा परिचालन गर्ने गर्छ। वीरगञ्जको गोदामसँगै जिल्ला स्थित दुवै कम्पनीको गोदाममा पर्याप्त मल मौज्दात बस्दा पनि किसानले समयमा मल नपाएको गुनासो जताततै सुनिन्छ।
कहते न जे मिली बलु एथी से डीलर से बलु उठा डीलर वाला रोले तो ओली से अपने गाँव पालिका में जाके ले लगना गाँव पालिका में जाते हैं तो वो ये खादे नहीं तो हम कथी करी।
हामीसँग छ अहिले पर्याप्त मौज्दात छ, आउने क्रममा पनि छ। अर्को कन्साइनमेन्ट पनि जहाज आइसक्यो कलकत्तामा, हाम्रो जानकारी अनुसार 15 दिनभित्र त्यो पनि आउन सुरु हुन्छ। अवस्था त कस्तो छ भने वीरगञ्जमा हामीलाई गोदामको समस्या हुनसक्छ मल राख्नलाई, हामीसँग त्यति पर्याप्त छ, तर यो वितरण प्रणालीमा अलिकति समस्या चाहिँ देखिएको छ।
वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेडले मधेश प्रदेशको सिराहा र सप्तरी बाहेकका 6 जिल्लासँगै देशका अन्य 10 जिल्ला गरी 16 जिल्लामा रासायनिक मल परिचालन गर्दै आएको छ। साल्ट ट्रेडिङले पनि मधेश प्रदेशका जिल्लासँगै अन्य प्रदेश गरी 16 जिल्लामा मल परिचालन गर्ने गरेको छ। G2G वा ग्लोबल टेन्डर मार्फत अन्तर्राष्ट्रिय बजारबाट मल खरिद गरेर किसानको घरसम्म मल पुर्याउन सरकारको कार्यविधि जहिले पनि बाधक बन्दै आएको छ। खरिद गरिएका मलहरू नेपाल भित्रिसकेको जानकारी कम्पनीले प्रदेश सरकारलाई उपलब्ध गराएपछि प्रदेश सरकारले जिल्ला स्थित स्थानीय तहहरूको कोटा निर्धारण गरेर पठाउँछ। स्थानीय तहले पाएको कोटाको मल त्यहाँ रहेका सहकारीलाई दामाशाही रूपमा वितरण गर्ने सिफारिस स्थानीय तहले गरेपछि मात्र सहकारीले उक्त मल खरिद गरी किसानलाई बिक्री गर्न पाउने कार्यविधि छ। झन्झटिलो कार्यविधिका बीच स्थानीय तहले समयमा सहकारीलाई मल खरिदको सिफारिस नदिँदा गोदाममा मल थन्किने तर किसानले समयमा मल नपाउने बाध्यताबाट किसानले मुक्ति पाउन सकेका छैनन्।
हामीहरूलाई मल पुग्दैन, पानी सिँचाइ चाहिए पुग्दैन हामीलाई। हामीलाई किसानलाई के चाहियो? पानी चाहियो, मल चाहियो।
अभाव देखिनुको एउटा कारण के हुन्छ, अहिले जुन कोटा प्रणाली छ नि, कोटा प्रणाली अब सङ्घबाट आइसकेपछि प्रदेश मन्त्रालयले कोटा बाँड्ने हो पालिका वाइज। पालिकाले कहिलेकाहीँ कोटा बाँड्न ढिला गरिदिन्छ, 2 दिन 4 दिन भयो भने मल त मान्छेलाई खेतमा पानी हाल्यो 24 घन्टाभित्र चाहिने हुन्छ, एक दिन मात्रै उता निर्णय प्रक्रियामा ढिला भयो भने किसानले ढिला पाउँछन्, त्यो कारणले पनि अभाव देखिन्छ। अर्को के हुन्छ, कोटा वाइज हुँदाखेरि अब कसैलाई कोटा कम परेको हुन्छ, उसले भर्सक के गर्छ, होल्ड गरिदिन्छ 10 दिन, अर्को कोटा आउँदैछ त्यसपछि एकैचोटि लान्छु मलाई ढुवानीमा सहज हुन्छ भनेर एउटा कारण त्यो पनि देखिएको छ।
यस सिजनका लागि सरकारले साल्ट ट्रेडिङ कर्पोरेसनलाई दिएको 1,00,600 मेट्रिक टन युरिया मध्ये 25,000 मेट्रिक टन युरिया आउन बाँकी छ भने डिएपीका लागि पाएको 81,000 मेट्रिक टन मलको कोटामध्ये 4,000 मेट्रिक टन मात्र आउन बाँकी रहेको छ। त्यस्तै कृषि सामग्री कम्पनीले युरियाका लागि पाएको कुल कोटा 2,15,000 मेट्रिक टन मध्ये अधिकांश मल भित्रिसकेका छन् भने केही मल पाइपलाइनमा छन्। डिएपीको अवस्था पनि उस्तै छ। जिल्लामा किसानले मल नपाएको गुनासो गरिरहेका छन्, तर गोदाममा थन्किएको मल जिल्लामा परिचालन गर्न नपाएर गोदाम खाली हुन नसक्दा पाइपलाइनमा रहेका मलहरू गोदामसम्म ल्याउन नसकेको अधिकारी बताउँछन्। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।